यता चन्द्रेको आमाले बुढा बिरामी भएर हस्पिटलमा बसेको कुरा थाहा पाएपछि चन्द्रेको आमा दुखी हुँदै एकान्तमा जाँदै गर्दा मुनाले आमा तपाईले चिन्ता गर्नुहुन्छ भनेर यो कुरा मैले तपाईलाई भन्न सकेको थिएन, अहिले त बुबा ठिक हुनु भइसक्यो भन्दै त्यहाँ मुनाले चन्द्रेको आमालाई सम्झाउन लाग्दाखेरि जसका लागि मैले 40-40 वर्षसम्म जिन्दगी सुम्पिएँ, आज त्यही मान्छे बिरामी हुँदा पनि मलाई कसैले खबर गरेन। छोरा विदेश उड्दैछ, मलाई भेट्न र मबाट बिदाई हुन जरुरी ठानेन, आखिर किन मसँग कुरा लुकाइँदैछ, के खिचडी पाक्दैछ, किन मलाई एक्लाउँदैछ, अरूले त भएन भनेनन् भनेनन् ठिकै छ, कमसेकम त्यो चन्द्रेले त मलाई भन्नुपर्ने थियो, त्यसले पनि मलाई कुरा लुकायो, मबाट सबै कुरा लुकाउनु पर्ने अर्थ के हो भन्दै त्यहाँ चन्द्रेको आमाले रुँदै मुनालाई प्रश्न गरेपछि मुनाले त्यस्तो होइन आमा भन्दै चन्द्रेको आमालाई फेरि सम्झाउने कोसिस त गर्छिन्, तर तुलासा पनि उतै चापा गाउँमा रहेछ, बा बिरामी हुनुहुन्छ भनेर त्यसलाई किन खबर नगरेको आमा, दिदीलाई त मैले अस्ति नै भनिसकेको थिएँ, हस्पिटलमा बुबासँग दिदी नै हुनुहुन्थ्यो भन्दाखेरि अनि मलाई चाहिँ किन नभन्या भन्दै फेरि त्यहाँ चन्द्रेको आमाले मुनालाई प्रश्न गरेपछि आमा तपाई त दीर्घ रोगी हुनुहुन्थ्यो, त्यही माथि फेरि बुबा बिरामी हुनुहुन्छ भन्दाखेरि हजुरलाई सहन गाह्रो हुन्छ भनेर मैले तपाईलाई नभनेको हुँ भन्दै त्यहाँ मुनाले आमालाई भनेपछि